होइन, मैले अघि पनि भने अब यो चाहिँ नि राजनीति, इतिहास होइन, दर्शन सँग सम्बन्धित कुराहरू, त्यसपछि एउटा चाहिँ मानवीय मूल्य र मान्यतासँग सम्बन्धित किताबहरू होइन, त्यो चाहिँ नि हाम्रो जुन खालको एउटा संस्कार संस्कृति कसरी चाहिँ बदलिँदै आयो भन्ने खालका कुराहरू सँग सम्बन्धित किताबहरू। किन भन्दा जीवनमा जे जे खालका कुराहरू आउँछन् त्यही त्यही खालका त्यहीसँग सम्बन्धित पुस्तकहरू हामीले चाहिँ कम्तीमा पनि धेरै पढ्न समय हुँदैन भने पनि एक दुई पेज मात्रै भने पनि दैनिक पढ्ने खालको बानी चाहिँ सबैले बसाल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सबैलाई चाहिँ सुझाव हो। आफ्नो जे इन्ट्रेस्ट छ, उहाँहरू जुन क्षेत्रमा हुनुहुन्छ, जुन किताब पढ्दाखेरि किताब भन्ने चाहिँ पढ्नको लागि पढ्ने मात्रै भन्दा पनि उहाँहरूको जीवनलाई चाहिँ किताबले गति दिन सक्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूको पेसालाई, उहाँहरूको व्यवसायलाई, उहाँहरूको चाहिँ संलग्नतालाई होइन, उहाँहरूको जीवनशैलीलाई जुन पुस्तकले सहयोग गर्छ जस्तो लाग्छ त्यो पुस्तक छान्नुपर्छ र पढ्नुपर्छ भन्छु म। स्पेसिफिक यही पुस्तक भन्ने हिसाबले रिकमेन्ड गर्ने भन्दा नि पढ्नु चाहिँ पर्छ र त्यो पढ्ने भने पढ्नको लागि होइन, जीवनसँग जोडिएको हिसाबले चाहिँ पढ्नुहोस् भन्ने मेरो चाहिँ आग्रह हो।